Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ नवराज सुवेदीसँग। यो नाम काफी छ परिचयको लागि। आजदेखि होइन, पञ्चायतकालदेखि नै, त्यति बेला राष्ट्रिय पञ्चायतको अध्यक्ष भइसक्नु भएको मान्छे, अनि 7वटा त उहाँले महत्त्वपूर्ण पदक नै हासिल गर्नुभएको छ, 7-8 पटक मन्त्री नै हुनुभएको छ, पछिल्लो पटक गृह मन्त्रालय चलाउनु भएको थियो उहाँले, त्यो अनुभव पनि छ, अर्थ मन्त्रालय त्यसको पनि अनुभव रहेको छ। 46 सालपछि चाहिँ अलिकति राजनीतिक रूपमा निष्क्रिय रहनुभयो भनौँ। आफ्ना भेटघाटहरू, सम्पर्कहरू त्यो त उहाँले राखि नै राख्नु भएको थियो, तर राजनीतिक रूपमा चाहिँ अरूले राप्रपा भनेर पार्टी खोले, उहाँ त्यसमा त्यति सक्रिय हुनु भएन। हालसालै जब एउटा कमिटी गठन भयो भनौँ, त्यसमा उहाँलाई संयोजक भनेर राखियो। राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति, त्यसको उहाँलाई संयोजक बनाइयो। अनि आन्दोलन पनि भयो, 3 कुनेको एक दिनको आन्दोलन, त्यसपछि उहाँको हाउस अरेस्ट, गृहमन्त्रीदेखि गृहबन्दीसम्म। आज उहाँसँग हामी यस विषयमा बढी केन्द्रित भएर चर्चा गर्नेछौँ। अब सरकार भन्छ हामीले कसैलाई पनि नजरबन्दमा राखेको छैन भनेर, उहाँको अनुभव के छ? हामी नै यहाँभित्र पार गर्दाखेरि पनि प्रहरीको घेरा तोडेर आएका हौँ, अनुमति लिएर भनौँ अझ। त यो अनुभव कस्तो रह्यो? त्यसपछिको उहाँको राजनीतिक सक्रियता यो जीवनको उत्तरार्धमा आएर किन भइराखेको छ र यो सकसपूर्ण यात्राको उहाँले किन बाटो चुन्नुभयो, त्यसबारेमा आज हामी चर्चा गर्नेछौँ। किन पनि चर्चा गर्नेछौँ भने उहाँले लेखेको एउटा किताब नै छ, इतिहासको एक कालखण्ड भन्ने, त्यस्तो महत्त्वपूर्ण नामै पनि बडा युनिक प्रकारको छ। त्यस्तो व्यक्तित्वले अहिले चयन गरेको बाटोको बारेमा आज हामी चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
Thank you.
म तपाईँकै घरमा बसेर कुरा गरिराखेको छु। तपाईँको घर प्रवेश गर्दाखेरि चाहिँ प्रहरीलाई सोध्नु पर्यो, यो कुरा तपाईँलाई कति थाहा छ?
मलाई थाहा छ नि, अब गभर्मेन्टले हामीले उहाँलाई थुनिया छैन भन्छ, मलाई पुर्जी पनि दिएको छैन। हेर्नुहोस्, 15 गते त्यो तिनकुनेको घटनामा म अर्धचेत अवस्थामा पुगेँ, त्यो टियर ग्यासले।
टियर ग्यासले।
त्यसपछि बोकेर मलाई तल ल्याए, अनि मलाई घर ल्याए। घर ल्याएपछि म अर्धचेत अवस्थामै थिएँ, तर अक्सिजनहरू लियो मेरो डाक्टरहरूले, पर्सनल डाक्टरहरूले हेर्नुभयो र म चाहिँ नि खानासाना खाएर चाँडै थकाइ पनि लागेको थियो, 8 बजीतिर सुतेको। 12 बजे राति पुलिस डिएसपी आउनुभएछ, पुलिस लिएर आएपछि यहाँ ढोका ढकढकी आयो, मेरो छोरो उठेर गयो, भानिज पनि थियो क्या त्यहीतिर। अनि यिनीहरू तल आएपछि हामी उहाँ नवराजजी चाहिँ नि आजदेखि हाउस एरेस्टमा हुनुहुन्छ, तर उहाँलाई उहाँ घर आउनुहुन्छ कि हुनुहुन्न भनेर सोधेपछि घरमा हुनुहुन्छ, सुतिरहनु भएको छ भनेपछि त्यसो भए हामी माथि गएर उहाँलाई हेर्छौँ भनेपछि छोराले पुलिसहरू सब डिएसपीको ग्रुपलाई लिएर मेरो बेडरुममा आयो। अनि म सुतिराखेको थिएँ, मलाई केही थाहा छैन। अनि त्यसपछि मेरो फोटो खिचेछन्। बिहान उठ्दाखेरि तपाईँ बाहिर पनि जानु पाउनुहुन्न, भित्र मान्छे पनि आउँदैन भनेर भनेको थियो। अब अहिले 15देखि अहिलेसम्म करिब करिब 3 हप्ता हुन लाग्यो।
तपाईँलाई अनि बाहिर जानु पर्यो भने चाहिँ रोक्छन् कि रोक्दैनन्?
अब अस्ति मलाई डाक्टर कहाँ जानु थियो, म चाहिँ नि यो किडनीको पनि प्रब्लम छ मलाई, किडनीको डाक्टर कहाँ जानु थियो। अनि मैले भने मलाई त जानु छ भनेपछि उहाँले माथि कहाँ कहाँ सोधेर तिमीहरू पनि साथ लगाएर जानु भने दुईवटा पुलिस, एउटा असही र एउटा पुलिस साथमा आउनुभयो। अनि म डाक्टर कहाँ गएर आएँ। त्यसपछि म कहीँ गएको
भनेपछि सरकारले सेक्युरिटी दिएछ।
छु। मलाई चाहिँ नि विशेष माया गरे जस्तो लाग्यो। पुर्जी पनि छैन, तर अब झन्डा एउटा दिया भए पनि हुन्थ्यो, झन्डासँग पुलिस आयो भने झन् राम्रो हुन्थ्यो, झन्डा चाहिँ छैन।
पुलिसहरू चाहिँ मेरो घरको वरिपरि।
यसरी हेर्दाखेरि चाहिँ म असुरक्षित रहेछु, सरकारले सुरक्षा दिएछ भन्ने लागेको छ कि सरकारले मेरा पाइला पाइलालाई चाहिँ नि निगरानी गरेछ भन्ने लागिराखेको छ?
त्यो त हेर्नुहोस्, अब मेरो सुरक्षाको त्यति माया होला जस्तो त लाग्दैन। उहाँहरूलाई माया भए त्यो 15 गते के थियो प्लान भने म यहाँबाट 12 बजे मञ्चमा जाने, मञ्चमा म पसेपछि राष्ट्रिय गान बज्ने, त्यसपछि मैले दुई शब्द भन्ने, त्यहाँ धन्यवाद दिने मासलाई, त्यसपछि मलाई घर पुर्याउने, मेरो प्लान यो हो। त्यो बेलाको हाम्रो सङ्घर्ष समितिको प्लान चाहिँ त्यो थियो। मलाई चाहिँ नि अब त्यहाँ बस्न मलाई हिँड्न पनि गाह्रो,
हुन त त्यो गृहमन्त्री भइसकेका मान्छेलाई त जीवनभर सुरक्षाकर्मी दिने चलन छ क्यारे, अरू गृहमन्त्रीहरूले लिन्छन्।
मैले चाहिँ अहिलेसम्म पाएको छैन,
तपाईँले नलिनु भएको कि तपाईँलाई नदिएको?
मैले पाएकै छैन त, अनि मैले कसरी लिनु?
ए तपाईँ पञ्चायतमा मन्त्री भएको हुनाले
म पञ्चायतको मन्त्री भए हुनाले अछुत भएँ होला सायद। एकपटक कहाँ हो र, म त त्यो 3 पटक गृहमन्त्री भए मान्छे, तर त्यो छैन।
तपाईँ गृहमन्त्री हुँदाखेरि चाहिँ अरूलाई नजरबन्दमा राख्नुभयो कि राख्नु भएन?
म गृहमन्त्री भए बेला यस्ता यस्ता सङ्घर्ष काङ्ग्रेस र कम्युनिस्टहरूले बराबर गरिरहन्थे अघि, तर जुन व्यवहार मैले खप्नु पर्यो अस्ति, त्यस्तो ब्रुटनेस, त्यस्तो नालायकपना चाहिँ मेरो कमान्डमा कहिले पनि भएन।
टियर ग्यास त पुलिसले हान्यो।
टियर ग्यास पुलिसले हान्यो, गोली पुलिसले हान्यो, छर्रा पुलिसले हान्यो, रबरको गोली पुलिसले हान्यो, कसले हान्छ त अरू? बन्दुक उहीसँग छ। मिटिङ जब म मञ्चमा पुगेँ, म पुग्ने बित्तिकै राष्ट्रिय गान बन्न लाग्यो। बन्न लागेपछि त दसौँ पन्ध्रौँ टियर ग्यास त्यहाँ मिल्कायो।
त्यो राष्ट्रिय गान चाहिँ मैले सुन्दाखेरि चाहिँ सयौँ थुङ्गावाला बजिराखेको थियो होइन?
हो, हामीले त्यो राजाको दिएको थिएन, स्वयं सुगावालै दिएको, जो अहिले मान्यता प्राप्त छ त्यसैलाई हामीले बजाएको
त्यसैलाई। तर तपाईँहरू त राजा ल्याउन गएको, श्रीमान गम्भीर बजाउनुहुन्छ भन्ने धेरै राजावादीहरूलाई लागेको रहेछ।
थियौँ। राजावादीहरूमा पनि उग्र छन्, उग्र राजावादीहरूले त्यो गर्छ। हामी चाहिने राजा संवैधानिक राज संस्था फिर्ता गर्ने अलि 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 बुन्दे खाने पऱ्यौँ। त्यस कारणले मुलुकमा जे चलेको छ, राजा आएपछि त राजाकै गान हुन्थ्यो, नआउन्जेल त अहिले जे छ देशमा त्यही राष्ट्रगानलाई हामीले मान्यता दियौँ।
तपाईँलाई यो राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिको संयोजक चाहिँ कसले बनाएको
तपाईँलाई पनि थाहा होला, अब यहाँ 46 60 60 64वटा जति राजावादी संस्थाहरू छन्, ती सबैको एउटा भेला भएको थियो है दिल्ली बजारमा।
छन् दिल्ली बजारमा?
त्यो भेलाले हामी सबैलाई युनाइटेड गरेर तपाईँ चाहिने कन्भेनर हुनुहोस् भने आउँदाले म कन्भेनर भएको, म सिम्पल कन्भेनर,
त्यही भेलाको म्यान्डेटबाट तपाईँ,
म संयोजक भएँ।
तर मान्छेहरूले चाहिँ भने होइन पूर्व राजा ज्ञानेन्द्र शाहको अनुग्रहमा तपाईँ हुनुभयो भनेर।
अब म राजावादी हुँ अघि, म राज संस्था हुनुपर्छ यो देशमा भन्ने अटल विश्वास लिएको व्यक्ति हुँ। अब ज्ञानेन्द्र सरकारले गरे भनौँ भने उहाँलाई मैले 6 महिनादेखि भेटेको थिएन
ए
भनेपछि यो सब हेर्नुहोस्, अब यो राजा फिर्ता गर्ने कुरा भए हुनाले ए राजाले भनेर यो लाग्यो भन्ने होला, त्यो होइन। असली कुरा के भने हामीहरूमा पनि एकले अर्कोलाई नमान्ने, अर्कोले अर्कोलाई नमान्ने, उसले उसलाई नमान्ने भएको हुनाले म सायद बुढो मान्छे, अब सबैभन्दा उमेरमा त सिनियर भएँ, बुद्धिमा अरू भाइहरू भए पनि, त्यस कारणले यसले मिलाउँछ कि भन्ने सबैको धारणा भएर म चुनिएको हुँ। म कसैले मलाई तोकेको होइन।
त्यो दिल्ली बजारको भेलाले भनौँ त्यसले तपाईँलाई संयोजक बनाएको। त्यो दिल्ली बजारको भेलामा त थुप्रै त्यहाँ राप्रपाको नेताहरू पनि थुप्रै गएका थिए, अरू नेताहरू पनि, केशरबहादुर विष्ट पनि गएको देखेको थिएँ मैले त्यहाँ, अरू अरू पनि।
छन्।
त त्यही दिन साँझदेखि भट्टाभट उनीहरूले वक्तव्य निकाले कि हामी यसमा छैनौँ, हाम्रो नाम राखियो, हाम्रो नाम हटाइयोस्, फलाना तिलाना ढिस्काना, कसैले फेसबुकको भित्तामा लेखे।
अब कसले के लेख्यो म त्यता जान्न। अहिले सबै हामी सँगै छौँ यही समितिमा।
तपाईँलाई चाहिँ रुचाएनछन्।
मलाई कसरी रुचायो?
तपाईँलाई रुचाएको भए त उनीहरूले वक्तव्य निकाल्दैन थिए नि। हामी यो समिति
उनीहरूले वक्तव्य निकाले हो कि होइन त्यही पहिले कन्फर्म गर्नुहोस्।
केशरबहादुर विष्टले त भने, राजेन्द्र लिङ्गदेनले भने,
के भने? राजेन्द्रले भनेको छैन, केशरले पनि त्यसरी नवराजजीलाई भन्दिनँ भनेर त मलाई अहिलेसम्म मेरो नलेजमा त आएको छैन। उहाँ मिटिङमा आएर भाग लिइरहनु भएको छ। हाम्रो मिटिङ म थुनिए पनि हाम्रो मिटिङ चलिराखेको छ। यही कमिटीको मिटिङमा आएर भाग लिनु भएको छ।
भनेपछि उहाँहरू दुई थरी कुरा गर्नुहुन्छ, तपाईँसँग एउटा, बाहिर अर्कै।
खोइ त्यो चाहिँ मलाई थाहा छैन, त्यो उहाँलाई सोद्धा प्रश्न हुन्छ होला। मलाई त सबै भाइहरू मेरो कमिटीमा छन्, सबैको सहयोग छ भन्ने विश्वासमा छु। सहयोग नभए भए तिन कोणीमा त्यत्रो ठुलो भेला हुन्थ्यो।
त्यहाँ राजेन्द्र लिङ्गदेनहरू त आएनन्, केशरबहादुर विष्टहरू पनि आएनन्।
केशरबहादुर नआए पनि केशरबहादुरका मान्छेहरू के बिरामी परेर पनि नआएको हुनसक्छ। उहाँ कहाँबाट त्यत्रो जुलुसै आएको थियो।
अस्ति चाहिँ पूर्व राजाले लन्च मिटिङ गर्नुभएछ, तपाईँलाई यसको जानकारी चाहिँ थियो कि थिएन?
मलाई
म यसरी गर्दैछु,
थिएन, तर लन्च मिटिङ पछि मैले सुने त्यहाँ लन्च मिटिङ भयो अरे भनेर 1.5 घन्टा जतिको। त्यो त अब अक्सर राजाले विभिन्न मान्छेलाई लन्च डिनर खुवाउने चलन छ, अब साथीहरूलाई पनि खाए पाएछन्।
त्यो चाहिँ विशुद्ध राप्रपाकै नेताहरूलाई बोलाएर खुवाएको हुनाले तपाईँको समिति अन्तर्गत बसेर अलिकति रिसाएका रहेछन् क्यारे, यिनीलाई अलिकति मिठो मसिनो खानिदिएर फकाउनु पर्यो भनेर फकाएको हो कि?
राजाले फकाउनु पर्ने कोही त्यहाँ देखेका मान्छे कोही थिएन। उहाँले एउटा सचिवबाट खबर गर्यो भने सबै मान्ने खाले थिए। यतातिर यस्ता तर्क नगरौँ, यो त गणतन्त्रवादीहरूको तर्क हुनसक्छ, यो प्रजातन्त्रवादीहरूको तर्क हुँदैन। राजाले खुवाइराखेको छ सबैलाई,
ए त्यस्तरी मसिनो चामलको भात खुवाइराख्नु पर्ने गरी फकाउनु पर्ने खाल।
फकाउनु पर्ने कोही मान्छे थिएन। त्यहाँ गयो भन्ने जो नाउँ मैले सुने त्यसलाई त एउटा सूचना पठाइदियो हुने मान्छे किन जानु पर्यो? सबै त राजावादी नै थिए त्यहाँ। खुवाएर मसिनो मिठो खुवाएर गर्नुपर्ने छैन प्रकाश।
यो तपाईँ संयोजक भइसकेपछि तपाईँले नै लेख्नुभएको किताबको एक अंश चाहिँ खुब चर्चा भनौँ कि विवाद भनौँ त्यसमा आयो
केही विवाद आएको छैन, केही चर्चा आएको छैन।
एउटा,
अब मैले किताब लेखेकोमा चर्चा गर्न लायकका धेरै कुरा छन्, कसैले चर्चा गर्दैन।
र चर्चा
म त हैरान भइसकेँ। आज तपाईँले पनि त्यही कुरा उठाउनुभयो। अब मेरो कुरा सुन्नुहोस्। त्यो बेलामा ज्ञानेन्द्र शाह भन्ने अधिराज कुमार व्यापार पनि गर्नुहुन्थ्यो है, प्रिन्सेस शाह पनि व्यापार गर्नुहुन्थ्यो। अब त्यो बेलाको कुरालाई लिएर बागमतीमा यत्रो पानी बगिसक्यो, अहिले कोट्याउने किन भनेदेखि त्यो मेरो र राजाको सम्बन्ध बिग्रियोस् भन्ने मनसुवा हुनसक्छ सोध्ने मान्छेको। म त त्यसरी लिन्छु। हेर्नुहोस्, अब आयो कुरो, म राजावादी, यो गणतन्त्रमा म जस्तो राजावादी न ज्ञानेन्द्र सरकारले पाइबक्सिन्छ, न अब पृथ्वीनारायण शाहको खलकमा उहाँलाई अहिले राजा हुने लेखेको छ, उहाँलाई नै म राजा मान्दछु।
तपाईँको र कसरी
त्यस कारणले उहाँको र मेरो सम्बन्ध टुट्दैन।
तपाईँको र उहाँको त्यस्तो मिठो अभिन्न सम्बन्ध हो र?
किन होइन?
उहाँले नै अस्ति त्यही 7 जनालाई लन्चमा बोलाएकोमा होइन नवराजजीसँग त मेरो भेट नभएको थुप्रै भइसक्यो।
मैले तपाईँलाई भने नि 6 महिना भयो भनेर राजालाई अनावश्यक रूपमा मलाई भेट भनेर हर दिन भेट्न जाने हो र केही इस्यु भएन जाने हो। अब मेरो सङ्घर्ष समितिबाट मेरो लक्ष्य प्राप्त भयो, उहाँलाई गद्दीमा राख्न सके भने त्यो बेला अनि म गएर दाम पनि राखौँला, दर्शन पनि गरौँला। अहिले त उहाँसँग के छ र? उहाँलाई उहाँ त भन्छु म बिचरा, उहाँको त बिचराको स्थितिमा हुनुहुन्छ।
बिचरा कसरी
बिचरा कसरी त्यत्रो राज्य गएपछि बिचरा हुँदैन, त्यो पनि जाल झेल गरेर षड्यन्त्र गरेर,
अहिले देश, त्यही पनि अहिले देशको नागरिक मध्येमा पनि उत्कृष्ट नागरिकमा पर्नुहुन्छ।
त्यो त हो नि।
उहाँको बिजनेस व्यापार छँदै नै छ, राजा श्रीपेच नभए पनि जहाँ गए पनि राजा महाराज भनि नै हाल्छन्। कसरी बिचरा?
अब हेर्नु कसरी भन्ने कुरो, अब पावर जाने श्रीपेच त गयो नि त्यो भएको,
त्यो श्रीपेच जानुमा उहाँको आफ्नै गल्ती देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ?
उहाँको गल्ती त म देख्दिनँ।
यदि संवैधानिक भएर बसिराख्नु भएको भएदेखि उहाँको श्रीपेच जाँदैन थियो नि होइन?
उहाँलाई
उहाँ जब सेरेमोनियलबाट एक्टिभ किङ हुनुभयो त्यसपछि नै यो समस्याहरू आएका हुन् नि होइन र?
एक्टिभ किङ उहाँ हुनुभयो कि उहाँलाई गर्न पार्टीवालाहरूले लगाए, त्यसको अनुसन्धान गर्नुहोस् पहिले तपाईँहरूले, पत्रकारहरूले
पार्टीवालाहरूले उहाँलाई प्रोभोक गरे,
प्रोभोक गरे। मैले त थाहा पाएको त्यही हो, तपाईँ यो लिनुहोस् भने प्रत्येकले भने, प्रत्येक पार्टीका नेताले भने, किन भने भने यो भनेपछि राजाले लियो भने मलाई प्रधानमन्त्री दिन्छ भनेर भने।
तर घाटा त उहाँलाई सबै नाफामा भए, घाटा त राजा ज्ञानेन्द्र मात्रलाई भयो नि।
अब उहाँ कहिले काहीँ काम गर्दा त्यस्तै हुन्छ, त्यस्तो विश्वास गर्नु हुँदैन थियो।
तपाईँलाई चाहिँ अब धेरै लामो अनुभव छ त्यति बेलाको तत्कालीन राजा महेन्द्रको, वीरेन्द्रको। अब ज्ञानेन्द्र त त्यति बेला अधिराज कुमार हुनुहुन्थ्यो, यहाँले भनिहाल्नुभयो, किनभने उहाँ व्यापार व्यवसाय गरेर बसिराख्नु भएको थियो।
गरेर बस्नु।
तपाईँलाई अहिले पनि पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ नि एउटा पोलिटिकल मानिस जस्तो लाग्छ कि एउटा बिजनेसम्यान जस्तो लाग्छ?
मैले यति पोलिटिकल म्यान होलान् भन्ने लागेको थिएन, मैले त्यति पोलिटिकल सुझबुझको मान्छे देखेको छु। मैले मात्रै होइन, तपाईँहरूले पनि देख्नु भएको छ। अब यो 18 वर्ष भयो उहाँ चुप लाएर जङ्गलमा बस्नुभयो, जहाँ गभर्मेन्टले बस भन्यो त्यहीँ गएर बस्नुभयो, अब मन्दिर मन्दिर जानुभयो, भित्रभित्र मान्छे भेट्नुभयो, केही बोल्नु भएन भनेपछि उहाँ त साँच्चीकै पोलिटिकल मान्छे। आज जो माहौल छ, राजा आऊ देश बचाऊ, त्यही राजालाई होइन ज्ञाने चोर देश चोर भनेर नारा लाउने तपाईँ हामी जस्ता युवकहरू त्यो बेला, अहिले तिनै फट्लिएर राजा आऊ देश बचाऊ भन्नुपर्ने स्थितिमा देश पुग्यो। अहिले त देश गलत त्यस्तो ठाउँमा पुग्यो कि अब उठाउनै गाह्रो हुने ठाउँमा पुग्यो।
तर
तर यही रूप रहने हो भने राज संस्था नल्याउने हो, सुझबुझका मान्छे नआउने हो, खालि कमाउनिस्ट मात्रै शासन गर्ने हो भने देशै रहँदैन।
तपाईँसँग त अब धेरै लामो अनुभव छ होइन, व्यक्तिगत रूपमा पनि 86 87 वर्ष पुग्नुभयो होइन?
87
87 भनेको त धेरै, मेरो हिसाबले त धेरै पाको मानिस हो, राजनीतिक अनुभव पनि त्यति धेरै नै छ। संसारमा सडकमा प्रदर्शन गरेर जुलुस गरेर राज संस्था फिर्ता भएको तपाईँलाई अनुभव छ र, याद छ र?
मलाई याद छैन। मलाई के याद छ भने जनताले चाहेपछि राज संस्था फिर्ता हो। बेलायतकै उदाहरण भन्नुहोस् या जापानको कुरा गर्नुहोस् या स्पेनकै कुरा गर्नुहोस्, जनताले चाहेपछि राज संस्था फिर्ता। देश बचाउनु पर्यो, यो देश बचाउन राजा चाहियो भनेर जनता उठेपछि कसैको बाउको केही लाग्दैन।
त्यो जनता उठ्ने ठाउँ एउटा कहाँ छ? यही संविधान अन्तर्गत पनि एउटा ठाउँ कहाँ छ भने, जस्तै राजा ल्याउँछु भनेर राप्रपाले त घोषित रूपमा आफ्नो एजेन्डामा राखेको छ। उसले 2/3 ल्यायो भने संविधानको संशोधन गरेर संविधानको त्यो स्वरूप नै बदल्न सक्छ नि उसले। जनताले चाहने जनताको म्यान्डेट त त्यहीँबाट प्रकट हुन्छ। त यो
राप्रपाले 2/3 ल्याउन्जेल, ल्याउनु पर्खुन्जेल यो अहिलेको ताल हो भने देशै रहँदैन। त्यस कारणले हेर्नुहोस्, यो लामो कुरा किन गर्नुहुन्छ तपाईँ? तपाईँले त देखिरहनु भएको छ नि, आज जिल्ला जिल्लामा जुलुस नारा उठ्या छ राजाको पक्षमा।
यसको मतलब चाहिँ राप्रपाले 2/3 ल्याउँदैन भन्ने कुरा भयो
अहिले तुरुन्त त कहाँबाट ल्याउला?
होइन?
14 सिट छ, कहाँबाट आउँछ 2/3?
जनतालाई मन पर्यो भने अर्को 84 को चुनावमा त
जनतालाई मन पर्यो भने त जे पनि हुनसक्छ होइन।
मतलब तर तर तर
तर त्यो त्यति 84 किन पर्खिने?
तर
अहिले जनताको जो भावना छ त्यो भावना अनुसार हिँडौँ न।
होइन, हाम्रो नेपालीमा एउटा उखान छ नि, तातै खाउँ जल्दै मरौँ, यो पनि त राम्रो होइन नि त। फेरि
त्यो पनि छ, तातै खाउँ जसले मेरो होइन, ढिलो भयो भन्ने मेरो भावना हो।
ढिलो चाहिँ कुन अर्थमा, तपाईँलाई कुन अर्थमा ढिलो भयो भन्ने लागिराखेको छ? कि पूर्व जस्तै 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 पूर्व राजा ज्ञानेन्द्र शाह, अब उहाँको पनि उमेर भयो 77 78 कति पुग्नुभयो क्यारे उहाँ पनि, त्यस मानेमा लागिराखेको छ कि गणतन्त्र आएको पनि यो 18-20 वर्ष भयो, यिनले केही गरी खाएनन्, देश चाहिँ बर्बादीमा गयो भनेर लागिराखेको छ कि?
तपाईँ अब मलाई किन ढिलो लाग्यो तपाईँले सोधिहाल्नुभयो, सुन्नुहोस्।
त्यही त।
म अहिले लागेको यो सङ्घर्षमा लागेको म कुनै पद प्रतिष्ठा लिनलाई होइन। भोलि केही यो मेरो म त एउटा सचेत व्यक्ति, सचेत नागरिक, कसै न कसैले त यो कुरो गर्नु पर्थ्यो, मै किन नगर्ने भनेर म होमिएको हो। यो मेरो चाहिने राज संस्थाप्रतिको आस्था, हिन्दू धर्मप्रतिको आस्था र यो सङ्घीयताले देश बर्बाद भयो भन्ने मेरो मान्यता, यी तीन कुराले म लागेको हो। यो तीन कुरा प्राप्त भइसकेपछि न म पद लिन्छु, न प्रतिष्ठा लिन्छु, न म कुनै पदमा बस्छु, म पोलिटिक्सबाट अब रिटायर गर्छु।
त्यसपछि रिटायर हुनु।
त्यसपछि
मेरो अहिलेको प्रश्न फेरि दोहोऱ्याएँ, त्यसको अलिक प्रश्न उत्तर आएन कि ढिला भयो भन्ने चाहिँ कसरी लाग्यो यहाँ?
के भन्छ, ढिला भयो भन्ने कसरी आयो भन्नुहुन्छ भने तपाईँहरूलाई अनुभव भएर छ ढिलो भयो, मलाई त ढिला भयो भन्ने अनुभव। तपाईँ एयरपोर्ट जानुभयो भने 2-3 हजार युवक युवतीहरू विदेशिन्छन्। बजार जानुभयो भने प्रत्येक दिन मूल्य वृद्धि भएर गएको छ। जनताको कुरा कोही बोल्दैन, जनताको कुरा, जनतालाई सुविधा दिने कुरा त नामेट भयो। 46 सालमा कृष्ण प्रसादजीले मेलम्चीको पानीले म के अरे न्यु रोड सफा गर्छु भन्नुभएको थियो।
आइराखेको छ, आइराखेको छ।
आज कति वर्ष भयो, कहाँ आइराख्यो? खोइ त हेर्नुहोस् त, मेरो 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 धारो खोल्नुहोस् त, मैले पानी नखाएको 23-24 वर्ष भयो।
यहाँ तपाईँकोमा जोड्दा छैन, यहाँ जोड्दा छैन। राजावादी भनेर मेलम्चीको पानी जोड्दैनन् कि क्या हो?
म त राजावादी भएँ, टोल छ नि त, जोडिया भए हुन्थ्यो। म त 23 वर्षदेखि कुवाको पानी खान्छु। अब यता खैर यो छोडिदिनु,
मतलब चाहिँ देश अलिकति बर्बादीको बाटोमा गयो भनेर तपाईँ अलिक चिन्तित हुनुहुन्छ।
बर्बादी मात्रै होइन, यो देश त यही बर्बादी, यहाँभन्दा बर्बादी के हो? म हेर्नुहोस्, म अब यो घुस खाएको, यो ओम्नी सोम्नी काण्डको कुरा गर्नेवाला छैन, म नगरौँ, त्यो आवश्यकै छैन।
तर तर त्यो त त्यसमा चर्चा गरौँला अहिले, तर होइन गरौँला,
सबैले जानेको कुरो किन चर्चा गर्नुहुन्छ?
ठिक छ।
म तपाईँलाई एउटै कुरा भन्छु,
तर मलाई एउटा लागेको कुरा चाहिँ जस्तै देश बर्बादीमा गयो, देश चाहिँ अब एउटा फेरि जस्तै यो डिरेल भयो भन्छ नि होइन, रेल ट्र्याकबाट बाहिर गएपछि डिरेल भयो भने फेरि ट्र्याकमा ल्याउने भने त हो नि। यदि डिरेल भएको हो, ट्र्याकमा ल्याउने हो भनेदेखि अब यहाँहरूले ल्याउनु खोज्नु भएको राजा भनेको संवैधानिक राजा होइन कि सक्रिय राजा हो?
संवैधानिक
संवैधानिक राजा हो। संवैधानिक राजा ल्याउने भइसकेपछि राजा त कसरी बस्ने भयो भने अहिले जसरी राष्ट्रपति बसेका छन् त्यसरी बस्ने हुने भए, काम त त्यही मन्त्री परिषदले गर्ने भए, राजनीतिक पार्टीहरू हुने भए, तिनीहरूले नै चुनाव प्रचार गर्ने भए, तिनले नै भोट ल्याउने भए, तिनले नै गएर आश्वासनहरू पनि बाँड्ने भए, काम पनि गर्ने भए। त राजा आएर देशको कसरी सुधार हुन्छ त फेरि?
राजा आएर राजालाई सुधार गर्ने, राजालाई बोल्ने बाटो त दिनु पर्यो नि संविधान बनाउँदाखेरि। त्यो अलगै बाटो भयो कि। मैले खोजेको संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, यो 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 के अरे सङ्घीयता खारेजी र हिन्दू राष्ट्र हगि। अब कसरी हुन्छ भने एउटा लिगेसी भन्ने कुरो हुन्छ। आज त्यही ज्ञानेन्द्र राजालाई राजा चोर देश चोर भन्ने जनता आज होइन, यो त राज संस्थै चाहिने रहेछ हामीलाई भनेर राजाको पछिमा हिँडेको जो मास तपाईँ देख्नुहुन्छ,
त्यो त सानो छ।
सानो र ठुलो त अब थाहा हुन्छ।
त्यो सानो छ र अब अहिलेको युवालाई
चाँडै थाहा हुन्छ। तपाईँहरूले यो ठुलै रहेछ भन्ने दिन आउँछ, आउँदैछ आउँदैछ, नहतारिनुहोस् प्रकाशजी, त्यो दिन आउँछ।
अहिलेको 65 सालमा जन्मेको बच्चालाई राजा भन्ने नै थाहा छैन। त्यसले श्रीपेज पनि देखाएको छैन, राजदण्ड पनि देखा, त्यसले राजदण्ड पनि देखाएको छैन, त्यसले राजदरबार पनि देखाएको छैन, सङ्ग्रहालय देखिरहेछ।
उसैले किन माग्यो त राजा? किन मागेर हिँड्यो त?
त्यो कसले माग्यो भन्दाखेरि तपाईँहरू जस्तो अलि पाएको मानिसहरूले माग्नुभयो।
पाकोले मात्रै मागेको छैन, यस्तो जुलुसमा जानु। ती ठिटा आएका छन्, 45 साल पछिका ठिटाहरू उफ्रिएका छन् अहिले राज संस्थाको पछि।
संवैधानिक राजाले कसरी देश विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छन्, जबकि काम त पार्टीहरूले नै गर्ने रहेछन्, यिनै सरकार यिनीहरूले चलाउने रहेछन्,
हेर्नुहोस्, अब मुलुक चलाउनु त पार्टीले नै हो।
त राजा किन चाहियो त फेरि?
राजा किन चाहियो भने, अब यो तपाईँलाई राजा किन चाहियो भन्ने कुरा तपाईँले नबुझेर मलाई सोधे हो कि बुझेर सोधे हो मलाई थाहा छैन।
नबुझेर नबुझेर
अघि राज संस्था भनेको एउटा नेपालको पृथ्वीनारायण शाहको पालदेखि आएको लिगेसीको एउटा स्तम्भ हो। त्यो भनेपछि त्यसले नै नामैबाट अनुशासन कायम गर्छ। अब त्यसलाई अलिकति अधिकार दिने हो भने सबै कुरो ठिक हुन्छ। अहिले त के छ, अहिले त हेर्नुहोस्, छाडा भएन।
मतलब अलि छाडा भयो।
तपाईँ निर्णय गर्ने, इम्प्लिमेन्ट गर्ने कर्मचारी, निर्णयकर्तालाई चाहिँ कारवाही नहुने अदालतमा, जो इम्प्लिमेन्ट गर्छ कर्मचारी त्यसलाई लगेर तपाईँ दण्डित गरेर थुन्ने, के हो यो?
त्यो त पञ्चायतमा पनि थियो नि।
कहाँ थियो पञ्चायत?
मलाई भन्दा तपाईँ सुनबुढाहरू त्यत्रा थिए त नि,
पञ्चायतको देखाउनु को बुढा थियो?
त्यत्रा सुनबुढाहरू थिएनन्
एउटा सुनबुढाको कथा मैले पनि सुने हुँ त्यो बेला, अघि सुर्खेतको, त्यो त त्यसपछि गइहाल्यो।
सुर्खेतको।
अहिले त सुनबुढा जसलाई हेर्नुहुन्छ उही सुनबुढा। त पञ्चायतको एउटा सुनबुढा तपाईँ उदाहरण ल्याउनुहुन्छ। तपाईँ यो गणतन्त्र आएपछिका सुनबुढा कता गए? कतिवटा सुनबुढा तपाईँलाई गर्नु?
अब अहिले हामीले भोगिरहेको समाज भनेको खुल्ला समाज हो। खुल्ला समाजबाट फेरि बन्द समाजमा जाने कुरा भयो। यो त पब्लिकले कहाँ मान्छ?
बन्द समाज कहाँबाट बन्द समाज?
किनभने
संविधानभित्र राखेको राजा कोही बन्द समाजमा हुन्छ? संवैधानिक राज व्यवस्था भन्दैछु म, त्यो बन्द समाज होइन।
राजाको एउटा समस्या के छ भने जहिले पनि उनीहरू संवैधानिक हुन्छन्। 7 सालमै पनि भए, 46मै पनि भए, अस्ति पनि संवैधानिकबाट अलि समय 2 वर्ष 4 वर्षपछि फेरि उनीहरू बिस्तारै 1-2 भर्याङ खुड्किला चढेर एक्टिभ भइहाल्छन्।
ठिक छ नि त, राजा पनि फाल्न सकिँदो रहेछ नि त, फेरि फाल्ने भइगयो नि।
त्यही भएर त
त्यस्तो आयो भने फेरि फालिदिनुहोस्, अलिअलि सुधार गरेर दिनुहोस्, अनि मन परेन भने चाहिँ अब अस्ति ज्ञानेन्द्र सरकारलाई फाले जस्तो फाले भइगयो।
हरेक पटक मुलुक एक्सपेरिमेन्टमा त जान सक्दैन नि।
त्यसैले भने मैले एक्सपेरिमेन्ट बर्ता हो, अब एक्सपेरिमेन्ट नगरौँ। संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, हिन्दू राष्ट्रमा नेपाल लैजाउँ। नेपालको परिचय गयो, कस्तो कहाँ पुगेको नेपाल अहिले कहाँ पुग्यो
यदि राजा ल्याउने हो भने अब यो कुरामा अलिकति क्लियर कुरा गरौँ, किनभने तपाईँलाई त्यो पुरानो अनुभव पनि छ, अहिलेको पनि तपाईँसँग एउटा महत्त्वपूर्ण जिम्मेवारी पनि बोकिराख्नु भएको छ। राजा चाहिने हो भने तपाईँले भनेर, मैले भनेर, या कमल थापाले या राजेन्द्र लिङ्गदेनले भनेर त राजा हुने होइन नि त।
बुझ्यो
स्वयं राजा हुने मानिसले म यस्तो राजा हुन्छु, म यस्तो गर्छु भन्ने कुराको ब्लु प्रिन्ट त ल्याउनु पर्छ होला नि त, जुन आजसम्म त कसैले पनि
होइन? तपाईँले ब्लु प्रिन्टै पाउनु भएन। अस्ति वैशाख 1 गतेको साई सन्देश सुन्नु हेर्नुहोस् त, त्यो त ब्लु प्रिन्ट होइन, पिच रोड देखाइदिएको छ। संवैधानिक राजा, बहुदलीय प्रजातन्त्र, यो आर्थिक पनि यो रूपमा जानुपर्छ, त्यो त ब्लु प्रिन्टको बाबु छ। अब ऊ के अरे पृथ्वी पथ, पृथ्वी पथमा नगइकन तपाईँ यो दुई ढुङ्गाको तरुल कसरी पार्छ? सबैले सोध्नुपर्ने बेला आयो।
राजा ल्याउनको लागि राजावादीहरूको र राप्रपाको मात्रै मतले सम्भव छ कि छैन?
छैन, जनताको मत चाहियो।
यसमा नेपालका वर्तमान प्रमुख राजनीतिक दलहरूको सहमति जरुरी छ कि छैन?
छ नि, किन छैन? त्यसैले त हामी भनिराखेका छौँ, आउनुहोस् वार्ता गरौँ, र एउटा निर्णयमा पुग्नु भनेर त भनिराखेको छ।
तर
कोही उहाँहरूले वार्ताको कुरा गर्नुहुन्न, उल्टै हाम्रो मिटिङ हुन लाग्यो भने त्यहाँ चाहिँ मिटिङ गर्न नदिए भनेको छ।
वार्ता होइन,
त्यो होटलमा एउटा रुम ल्याएको थिएँ अस्ति, त्यहाँ चाहिँ पुलिस गएर यहाँ त नदिए भनेर थ्रेट गर्यो। अब मेरो घरमा त अब छुन्या छैन भन्छ सरकार, तपाईँलाई नै कति बेरसम्म कुरा आयो देखिहाल्नु भएको छ। यो त अहिले त यो हिटलर नभनौँ, यो स्टालिनको शासन छ यहाँ, त्यो गरेर चल्दैन। अब
तर तपाईँ वार्ता भनिराख्नु भएको छ, म प्रचण्डजीको नि अभिव्यक्ति सुनिराखेको छु, प्रधानमन्त्री केपी ओलीको नि सुनिराखेको छु, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको पनि सुनिराखेको छु। उहाँहरू त पूर्व राजालाई नियन्त्रण गर्नुपर्छ, त्यो दरबार हत्याकाण्डको छानबिन पनि गर्नुपर्छ भन्ने ठाउँमा पुग्नु भएको छ।
यत्रो वर्ष 35 वर्ष किन नगरे? उहाँहरू नै हुनुहुन्छ। 46 सालदेखि त त्यही काङ्ग्रेस, त्यही एमाले, पछि आएर त्यही माओवादी, सबै उहाँहरू नै हो, किन नगरे? अहिले पनि हिम्मत भयो उहाँलाई, थुने हुन्छ, थुनिदिनु भयो भने चाँडै चाहिने छिटो फाल्नुहुन्छ,
मतलब छिटै राजतन्त्र आउँछ थुनिदिनु भयो भने, पासपोर्ट रद्द गर्ने, सीमा हद कायम गर्ने, तपाईँलाई राखे जस्तो गरी हाउस एरेस्टमा राख्ने,
छिटै राख्छ, थुनिदिनु भयो। त्यो जे गरे पनि भयो नि, एक्सन त गर्नुहोस् न, डरलाग्दो होइन।
त्यो त झन् डरलाग्दो कुरा हो नि।
उहाँहरूको हातमा पावर छ, उहाँहरूले गरे भयो नि,
ए तपाईँ त त्यो गरिदिए हुन्थ्यो भन्नेमा आउनु,
गर्दै हुन्थ्यो भन्नेमा अनि थाहा हुन्थ्यो जनता को छ भन्छ।
त्यो त कन्फ्रन्टेसनमा जान खोजे जस्तो भयो।
कसरी
थुनिदियोस् अनि त्यसपछि हामीले जानेको छ भने जस्तो भयो नि।
होइन, जनता उफ्रिन्छ। कहाँ हुनुहुन्छ तपाईँ? म उफ्रेर म हुने हो, एउटा राप्रपा उफ्रेर हुने हो। जनताले नै विद्रोह गर्छ त्यो भयो भने, त्यो बुझेको छ उहाँहरूले, त्यो हिम्मत छैन उहाँहरूसँग, भने मात्रै हो।
ए त्यो भनेको मात्रै हो। त्यस भएदेखि त्यो भन्छ नि के नाङ्लो ठटाएर के तर्साउने भन्छ नि होइन, त्यो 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 भनिदिएको मात्र।
त्यही हो, त्यही हो, त्यही हो, उहाँहरूले बुझिसकेका छ कुरा।
अच्छा,
फेरि अर्को एउटा कुरा प्रकाशजी, यो सङ्घर्ष यो नेपालको अर्ग्यानिक सङ्घर्ष हो, अर्ग्यानिक, यहाँ कसैको केही छैन।
कसैको होइन, योगीजीको तस्बिर त देखियो
कसैले ल्याएर एउटा तस्बिर बोक्यो भने देखिया, त्यसलाई तपाईँ जस्तो के अरे पत्रकारले मलाई सोध्ने हो, कसरी 46 साल आयो तपाईँलाई थाहा छ?
होइन।
कतिजना आयो त्यहाँ चाक्सीबारीमा? अहिले के भन्नु प्रकाशजी, तपाईँ जस्तो मान्छेले के सोधे? त्यो एउटा पागलले लिएर गएर फोटो राख्यो, त्यसलाई अर्ग्यानिक भन्ने?
साँच्चै यो राजा ल्याउनको लागि अब कुरा आइ नै हाल्यो, के अरे छिमेकीहरूको मद्दत कति जरुरी पर्दछ?
छिमेकी भने म न चाइनाबाट न इन्डियाबाट, मलाई त कसैले केही भनेको छैन। कुरो आउने भए त मैसँग आउला होइन, कन्भेनर त मै हुँ, मलाई त म प्योर, मैले भने तपाईँलाई यो कतैको केही छैन, यो अर्ग्यानिक हो, यो नेपाली बाटोको नेपाली जनको चाहनामा यो सङ्घर्ष सुरु गरे।
यो राजा फाल्दाखेरि यिनीहरूको भूमिका थियो कि थिएन? छिमेकीहरूको
राजा फाल्दा किन थिएन भनिराखेका छन् नि त इन्डियामा रकै मान्छेहरू भनिराखेका छन्, एम्बेसडर भनिराखेका छन्, हामीले मिल्गायौँ राज संस्था भनेर।
थियो।
अब त्यो त जगजाहेर भएको कुरो, मैले के भन्नु?
फाल्दाखेरि उनीहरूको भूमिका थियो भनेदेखि ल्याउँदा पनि त उनीहरूको भूमिका त पक्कै जरुरी होला। अथवा
खै मैले त भूमिका देख्दिनँ, मैले त भूमिका देख्दिनँ।
नेपालका हरेक राजनीतिक परिवर्तनमा खास गरी भारतको भूमिका त देखिन्छ नि, ऊ त घुसेको हुन्छ नि। अघि यहाँले चन्द्रशेखरको कुरा गरिहाल्नु 46 सालको,
होइन, कहिले काहीँ नघुसिकन पनि हुन्छ कि, अहिले नघुस्या छैन।
अनि 17 सालमा पनि त राजा महेन्द्रले कु गर्दाखेरि पनि त भारतको एक किसिमको सहमत त थियो नि त।
बुझेँ, 17 सालमा 7 सालमा थियो, 17 सालमा थियो, 46मा त अब छँदै थियो, ओपेनै थियो है।
7 सालमा थियो। जनमत सङ्ग्रहमा
जन्मसङ्ग्रहमा 2 दिन उनीहरूले बोर्डर सिल गरे हो, त्यो उथ गुड हाम्रो रिक्वेस्टमा त्यति हो।
पञ्चायतलाई जिताउन उनीहरूको कुनै
होइन, 2 दिन अब बोर्डर सिल गरे त्यसैले पञ्चायत जिताउनु खोजे भन्नुहुन्छ भने त बेग्लै कुरा
भन्नेले चाहिँ सूर्यबहादुर थापा मार्फत चाहिँ नि भारतले राम्रैसँग खेल खेल्यो भन्छन् होइन?
होइन।
त्यसमा
होइन, केही होइन, त्यो कुरै होइन।
जङ्गल पनि फाँडिए, काठ पनि उतै गए, पैसा पनि उतैबाट आयो, यता पञ्चायतले जित्यो, निलो हार्यो, पहेँलो जित्यो भन्छन् नि,
होइन, सब फाल्तु कुरा, फाल्तु कुरा हो।
होइन?
यो जित्या हो हामीले, थोरै भोटले जित्या हो। काङ्ग्रेस र कम्युनिस्ट मिल्या भए निलोले जित्थ्यो, यो पनि सत्य हो।
कम्युनिस्टहरूले एक किसिमले दरबारलाई सपोर्ट गरे।
अप्रत्यक्ष गरे उनीहरू, या त्यो भन्नुहोस् या बिपीले कम्युनिस्टसँग नमिल्दाखेरि हामीलाई फाइदा भयो।
तपाईँलाई नेपालको कम्युनिस्टहरू कति पत्यारिला शक्ति लाग्छन्?
मैले त नेपालको असली कम्युनिस्ट भनेको दुईजना देखेँ।
को को?
एउटा त्यो के अरे होइन, पुष्पलाल त मर्या मान्छे होइन, जिउँदो मान्छेमा एउटा त्यो मनमोहन त मरेर गइसक्यो, उनी पनि हुन्।
पुष्पलाल, ए मनमोहन,
अहिले जिउँदोमा भने त्यो
ए मोहन विक्रम, मोहन चन्द्र, मोहन चन्द्र,
मोहन विक्रम र मोहन वैद्य, मोहन विक्रम सिंह र मोहन वैद्य, अर्को रोहित, यी तिनजना बाहेक चौथो त कोही छँदै छैन।
हजुर,
को छ कम्युनिस्ट?
ए प्रचण्डहरू, ओलीहरू, यिनीहरू।
उहाँहरू कतिको कम्युनिस्ट भन्ने कुरो, के नारा लिएर जङ्गल जानुभएको थियो, के नारा लिएर जेल जानुभएको थियो, अहिले कहाँ हुनुहुन्छ त्यसैबाट थाहा हुन्छ नि। मेरो मुखबाट छुचो कुरो नगराउनुहोस् न।
यो अहिले राजा चाहिन्छ कि चाहिँदैन भन्ने सन्दर्भमा चाहिँ कथा कहिले कहिले के सुनिन्छ, मान्छेहरू नेपथ्यमा के भन्छन् भने होइन एउटा जनमत सङ्ग्रह गरौँ न, जनमत सङ्ग्रह गरौँ न भन्छन्। यो बाटो तपाईँलाई कति चाहिँ नि उपयुक्त लाग्छ?
हेर्नुहोस्, त्यो पनि एउटा बाटो हो अघि, तर म जनमतको पक्षमा म चाहिँ छैन।
किन?
जनमतले हटाएको हो राजा। राजा त तपाईँले षड्यन्त्र गरेर हटाएको हुनाले राजालाई बिना जनमत फिर्ता गर्नुपर्छ।
होइन, तर सडकमा त बीसौँ लाख मानिस आएका थिए नि 62-63मा, रिङ रोड पुरै घेरेका थिए नेपालकै।
कहाँ आए? कहाँका मान्छे आए? कहाँका मान्छे आएको थिए? नेपालका हामीले मान्छे पठायौँ भने अहिले इन्डियाका मान्छेहरू निक्लिया छ नि, तपाईँ नेपालका मान्छे भन्नु
भन्न त जे भन्दै नि भयो नि, भन्न त जे भन्दै नि भयो नि, तर ती रिङ रोड भोरी चाहिँ नि
त्यो होइन। ठिकै छ त, तपाईँलाई रिङ रोडभरि मान्छे भएपछि राष्ट्रसत्ता फिर्ता गर्ने भए त्यो दिन पनि आउँछ।
ए रिङ रोड घेर्ने गरी मान्छे।
हेर्ने गरी पनि चाहिने हो राज संस्था ल्याउनु भन्ने, त्यो पनि हुन्छ।
तर जनमत सङ्ग्रहमा तपाईँ जान त्यति रुचि राख्नु भएन।
होइन, किनभने जनमतले फालेकै होइन।
जनमत सङ्ग्रह चाहिँ
जनमत सङ्ग्रह त हामीले उही बेला भनेको थियौँ।
यो संविधानमा पनि जनमत सङ्ग्रहको एउटा प्रावधान राखिएको छ कि महत्त्वपूर्ण मुद्दामा हामी जनमत सङ्ग्रह गर्न सक्छौँ भनेर यो प्रावधान त्यसको प्रयोग किन नगर्ने?
राजा ल्याउने कुरा र हिन्दू राष्ट्रको बनाउने कुरा जनमत हामी मान्दैनौँ। त्यो गए, त्यो स्टेज थियो, सुरुमै गरिदिया भए हुन्थ्यो। उहाँहरूले गल्ती गर्नुभयो। उहाँहरूले सुरुमा जनमत गरे भए उहाँहरूको रापताप यति थियो कि राजा फालिन्थे पनि। उहाँहरूले त्यो बेला गर्नु भएन, गल्ती गर्नुभयो। अब जनमतको पक्षमा जनमत छ राजाको पक्षमा, तर जनमत सङ्ग्रहको पक्षमा हामी कार्यकर्ता छैनौँ।
लामो समयसम्म नेपाली कङ्ग्रेसले राजालाई काँधमा बोकेर हिँड्यो, ऊ पनि अहिले गणतन्त्रवादी भयो। अब त्यतिको मित्र शक्तिलाई पनि चाहिँ शत्रु बनाइसकेको छ दरबारले भने आउँछ कसरी?
हेर्नुहोस्, अब मित्र शक्ति र नमित्र शक्ति भन्नुभन्दा 17 वर्ष कति वर्ष बिपीलाई प्रधानमन्त्रीबाट लगेर 7 वर्षको सुन्दरी जलमा, त्यसपछि 8-10 वर्ष इन्डिया बस्नुभयो होइन, क्यान्सर भयो। उहाँले मर्ने बेला किताब लेखेको छ, तपाईँले पनि पढ्नुभयो होला, राष्ट्र राजा र के नेपाली काङ्ग्रेस भनेर होइन।
राष्ट्र
त्यहाँ उहाँले मलाई जतिसुकै दुःख दिया भए पनि यो देशको अस्तित्वको निम्ति, राष्ट्रियताको निम्ति राज संस्था अपरिहार्य छ। त्यो हो स्टेट्सम्यानसिप भने। त्यो बुद्धि हुनु पर्यो अहिले काङ्ग्रेसमा। काङ्ग्रेसले राजा छोडेर धर्म छोडेपछि काङ्ग्रेसको हालत के छ अहिले? अहिले भन्नुहोस् त। अहिले उहाँ कम्युनिस्टलाई आफूभन्दा तल सिट भए पनि उसलाई प्रधानमन्त्री दिएर बस्नु परेको छ।
त्यही हो फल। बाटो बिराउनु हुन्न, उनीहरूले करेक्सन गर्नुपर्छ।
अब न बीपी छन् न महेन्द्र छन् होइन, न त्यो कालखण्ड छ, यो त धेरै ओर आइसक्यौँ नि हामी त
बुझेँ, बागमतीमा धेरै पानी बग्यो, तर
पानी बगेर। अहिले नेताहरू के भन्छन् भने यो राजा ल्याउने भनेको चाहिँ यो पश्चगामी, प्रतिगामी, यो एकदम रिग्रेसिभ कुरा भन्छ नि उनीहरू।
ठिकै छ, ठिकै छ, नेता
अब त्यो कहाँ पश्चगामी भइराख्ने, हामी कता पछाडि फर्किने, इतिहास त अगाडि बढ्छ, पछाडि फर्केन, समयको चक्का त अगाडि नै जान्छ भन्छन् उनीहरू।
होइन, गल्ती गरेपछि फर्केर त्यो गल्ती सुधार्नुपर्छ। आफू गल्ती गर्ने फर्केर नसुधार्ने हो भने त्यो गल्तीले आफैलाई लिएर हिँड्छ।
कम्युनिस्टहरू त जन्मैले गणतन्त्रवादी हुन्छन्,
हो, जन्मैले उनीहरू त पेटभित्रै आएका गर्नु।
उनीहरू गणतन्त्रवादी हुन्छन्। काङ्ग्रेस त एउटा संवैधानिक राजासम्म बोकिराखेको, ऊ पनि अब गणतन्त्रवादी भइसक्यो भने मैले भन्न खोजेको नेपालका प्रमुख राजनीतिक शक्तिहरू जबसम्म सहमत,
अब काङ्ग्रेस कति पर्सेन्ट सबै त गणतन्त्रवादी छैनन्, कति पर्सेन्ट हुन्छ नि हेर्दै जाउँ।
किन तपाईँलाई एक्ला एक्लै भेटेर कङ्ग्रेसका मानिसहरूले हामी त आउँछौँ नि, हामी त आउँछौँ नि, हामी तपाईँसँगै छौँ भन्छन् क्या हो?
म भेटेकै छैन, म अब यहाँ थुनिएर बसिया मान्छे कहाँ भेट?
होइन, अहिले
म यो सुरु गरेपछि मलाई थुनिहालेँ, न त कुरा गर्थेँ नि त।
यो 12-15 दिन त यता थुनुवामा पर्नु हो, त्योभन्दा पहिले चाहिँ भेटघाट बाक्लै थियो कङ्ग्रेसका मानिसहरूसँग र उनीहरूले आश्वासन दिएका थिए।
काङ्ग्रेसको मान्छेहरूसँग भेटघाट हुनेछ, मित्रहरू धेरै छन् त्यहाँ, नभएको त होइन अघि, तर त्यस्तो कुरा भएको छैन मेरो।
उनीहरूले के नैतिक समर्थन,
होइन, मेरो चाहिने के भनाइ भने काङ्ग्रेस एज ए होल उसले बिपीको लाइनमा राज संस्था मान्नुपर्छ भन्ने अडारमा छु
तर देउवा स्वयं बोलेको त यहाँले सुनि नै सक्नुभयो नि,
म। देवालाई अलिकति राजा ज्ञानेन्द्रसँग अलिकति चिट पनि छ, त्यसले पनि हुन सक्ला। अब त्यो पनि अब उहाँले
राप्रपाको अध्यक्ष बनाइदिए हुन्छ भनेर भन्नुभयो उहाँले।
भन्नुभयो भन्नु त, तर अब ठिकै छ।
अब गगन थापाले मान्ने त झन् कुरै भएन महामन्त्रीले, उनी त झन् सडकदेखि नै गणतन्त्रवादी, त कसरी सम्भव छ यो?
जनताले चाह्यो भने सम्भव छैन। कति तपाईँले मैले अघि नै भनिसकेँ,
छिमेकी पनि नमान्ने, यहाँका प्रमुख राजनीतिक शक्तिहरू पनि नमान्ने, तपाईँ अघिदेखि भनिराख्नु भएको छ हाम्रो यो अर्ग्यानिक
छिमेकी नमान्ने कसले भन्यो? छिमेकी त यिनीहरूसँग आदित छन्, मैले बुझे अनुसार यिनीहरूसँग आदित छन्। न यिनका वचनका पक्का छन् यिनीहरू, न यिनीहरूले आश्वासन दिएका कुरा पुरा गरेका छन्। छिमेकी त उत्तर होस् कि दक्षिण होस् या अझ पश्चिमको होस्, यो आदित छन्। छिमेकीको कुरा नगर्नुहोस्, छिमेकीलाई ल्याउने पट्टि पनि नलागौँ, त्यो दिमागबाटै मिल्काउनुहोस् प्रकाश बाबु। अघि यो अर्ग्यानिक हाम्रो जो लडाइँ छ, तपाईँ जस्ता बुद्धिजीवी छन्
अब यो अर्ग्यानिक लडाइँ, अब तपाईँले अहिले कार्यवाहक जिम्मेवारी त हाम्रो डाक्टर जगमान गुरुङलाई दिनुभएको छ, बडा मृदुभाषी हुनुहुन्छ, मिठो बोल्नुहुन्छ होइन?
विद्वान,
जेठको 15 गते राजा आउँछन् भन्नुहुन्छ उहाँ,
उहाँ ज्योतिषी हो नि,
ज्योतिषीको भर पर्दा नै राजा ज्ञानेन्द्र
होइन?
फुत्केको त
ज्ञानेन्द्रले मैले या कसैले विश्वास गरेका छैन। त्यो ज्योतिष उहाँको विद्याले हेरेर देखेका कुरो उहाँले भन्न नपाउने,
तपाईँलाई पत्यार लागेको छ?
त्यहाँ लाग्नु बेग्लै कुरा हो। उहाँले भन्नुभयो 15 गते भित्र राजा आउँछन्, मेरो ज्योतिषीले त्यही भन्छ भन्न दिनुहोस् न, के भयो?
तपाईँलाई पत्यार लागेको छ कि छैन भने मैले?
अब मेरो साथी अब उसले भन्नुभयो म त 15 गते किन यही महिनाभित्र आउँछ भनेर कसैले भनिदियो भने झन् खुसी हुन्छ।
तपाईँको आफ्नो भित्री मनले चाहिँ नि राजा फर्कन्छन्, राजा राज संस्था फर्काउन सकिन्छ भन्ने लाग्छ कि लाग्दैन?
नलागेको भए म किन लाग्थेँ यो बुढेसकाल?
होइन, कहिलेकाहीँ जोसै जोसमा नि लागिन्छ नि,
होइन होइन, म त्यति जोसमा होस गुमाउने मान्छे होइन, होइन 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 होइन, ललैमा होइन, म त उथ कन्भिक्सनमा लागेको।
कहिलेकाहीँ लयमा होइन, र सकिन्छ भन्ने लाग्छ।
सकिन्छ सकिन्छ।
तपाईँले टाइम फ्रेमहरू केही तोक्नु भएको छ यति समयसम्ममा चाहिँ राज संस्था फिर्ता गर्न सकिन्छ भनेर?
अब हेर्दै जाउँ, अब मैले 1-1.5 महिनाभन्दा बढी लाग्दैन भन्ने मात्र।
अब 1-1.5 महिना उही जगमान गुरुङकै लाइन आयो यो त, जेठ 15।
अब जे भन्नुहोस्,
राज संस्था फिर्ता गर्नको लागि चाहिँ नि सबभन्दा पहिला ठिक छ, हामीले बाहिरको नि कुरा गऱ्यौँ, यहाँका प्रमुख शक्तिहरूको नि कुरा गऱ्यौँ, यहाँका राजावादी भनिनेहरू त एक ठाउँमा आउनु पर्ला नि त।
सबै आइसकेको छ, कोही बाँकी छैन, सबै हामी युनाइटेड छौँ। कमल थापा, केशर विष्ट, लिङदेन, हामीहरू सबै एक ठाउँ छौँ। यसमा यो भ्रममा चाहिँ नपरे हुन्छ गणतन्त्रवालाहरू।
ए तपाईँहरू टुटफुट हुनुभएको छ भन्ने
हामी सबै युनाइटेड भयौँ, युनाइटेड छौँ,
यिनीहरू सबैले तपाईँको नेतृत्व माने?
मानेकै छ नि त। अब मिटिङमा यो सङ्घर्ष समितिको मिटिङमा भाग लिएपछि माने हो कि नमाने हो लु भन्नुहोस्।
त्यसो भए उनीहरूको तन मन धन, धन पनि चाहियो नि त।
धन पनि चाहियो, धन पनि उठाउँदैछौँ साथीहरूबाट, तन मन धनले लाग्यो।
धन त राजा ज्ञानेन्द्रसँग जति पनि छ, समस्या भएन।
खोइ अहिलेसम्म हामीले पाएको छैन, पाउनु माग्ने कुरा पनि भएन, किन माग्ने, हामी आफै चलाइराखेका छौँ।
ए राजावादीहरूमा टुटफुट छ भन्ने कुरा त्यसमा यो मिथ्या कुरा हो।
अब मिथ्या कुरा, अलिअलि मनमुटाव थियो, सबै क्लियर भइसक्यो।
ए त्यो पनि अब हट्यो।
अब हट्यो, अब एकदम सबै क्लियरसँग आयो।
गणतन्त्रवादीहरू एउटा कुरा चाहिँ के बारम्बार प्रश्न गरिराख्छन् भने, जो म तपाईँलाई सोध्न चाहन्छु उनीहरूको त्यो प्रश्न, के हामी चाहिँ अहिले नागरिक भएका छौँ, सार्वभौम सत्ता यो संविधानले नागरिकलाई सुम्पेको छ, नागरिक चाहिँ सार्वभौम सत्ता सम्पन्न भएका छन्, महाराज ल्याएर नारायणहिटीमा राख्ने हो भने त्यो सार्वभौम सत्ता महाराजको पाउमा, हामी नागरिकबाट प्रजा रैती हुन्छौँ, यस्तो काम किन गर्ने भन्छन् उनीहरू।
अस्तिको 1 गतेको स्पिचमा राजाले प्रष्ट हुकुम भएको छ, सार्वभौमिक सत्ता जनतामा रहन्छ भनेर। कोही पढ्दैन क्या हो? पढ भन्नुहोस् ती गणतन्त्रवादीलाई, म संवैधानिक राजा हुन्छु, बहुदलीय प्रजातन्त्र हुन्छ, सार्वभौम सत्ता जनतामा हुन्छ। तपाईँले त पढ्नुभयो होला।
राज संस्था फर्कियो भने चाहिँ गणतन्त्रवादीहरूको के हुन्छ, नेताहरूको चाहिँ स्थिति? वामदेव गौतमले त हामी जेल पर्छौँ भन्नुभयो,
अब हेर्नुहोस्, अब उहाँ त्यो त आफ्नो कर्तुत के छ त्यही अनुसार होला नि त। त्यसै कारणले सबैलाई केही नहुने रूपबाट जिउ धन सबैको, जसरी 46 सालमा राजा वीरेन्द्र र कृष्णप्रसादको बिचमा सल्लाह भएर हामी पञ्चहरू कोही केही भएन नि, हामी सकुशल भयौँ। अघि त्यत्रो परिवर्तन हुँदा पनि मैले भनेको के भने अहिले पनि हामी एउटा सल्लाहले नै एउटा बाटो निकालौँ। त्यो निकाल्यो भने त कसैलाई कारवाही पनि हुँदैन, कसैको धन पनि जाँदैन। मैले त देखेको त्यही हो।
46 पछि पनि गिर्जा
अब सङ्घर्षबाटै राजा आए भने त त्यो भोलि के हुन्छ म भन्न सक्दिनँ।
त्यो छलफलको मोडल चाहिँ के हो त?
मोरल टेबलमा बसेर कुरा गर्नु पर्यो।
ए यो
हाम्रो एजेन्डा थाहै छ
वामपन्थीहरू भन्ने गर्छन् नि, गोलमेच गोलमेच भन्छन् नि,
हो, गोलमेच गर्नुहोस्। उहाँहरू अहिले भित्रभित्र हिन्दू राष्ट्र दिने गणतान्त्रिक हिन्दू राष्ट्रमा हुनुहुन्छ भनेपछि त हिन्दू राष्ट्र दिने बित्तिकै बाँकी रह्यो एउटा के भने संवैधानिक राजा, त्यो मान्यता भइगयो।
संवैधानिक राजा,
संविधानले राम्रो व्यवस्था गरेर संवैधानिक राजा राख्यो भने अब जीवनभर अस्ति फेरि उहाँहरूले के पास गर्नुभयो भने भूतहरूलाई आजीवन तलब भत्ता सुविधा अफिस सब दिने, त्यो प्रत्येक 4 वर्षमा चेन्ज हुन्छ। किन गर्नुहुन्छ? एउटै राजालाई दिनुहोस् न, सकिगयो।
यो हिन्दू राष्ट्रको मुद्दा भनेको धर्मनिरपेक्षताबाट हामी हिन्दू राष्ट्र हुन्छौँ भन्ने मुद्दाले चाहिँ नि तपाईँहरूको माग पूर्ण रूपमा सम्बोधन गर्छ कि गर्दैन?
गर्दैन। संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र यो सङ्घीयता खारेजी।
भनेको यो संविधानकै खारेजीको कुरा हो त्यसभएदेखि।
मैले त्यसैले त भनेको थिएँ, 42 सालको संविधानलाई बेस बनाऊ, 72को संविधानका राम्रा कुराहरू पनि त्यसमा समावेश।
ए के अरे 47को संविधान बेस बनाउने,
बेस बनाऊ अनि 72को संविधानको राम्रो कुराहरू समावेश गरेर नयाँ संविधान दिउँ
तर सङ्घीयता खारेज गर्ने
गर्ने, संवैधानिक राष्ट्र संस्था हुनुपर्ने, हिन्दू राष्ट्र हुनुपर्ने,
हुनुपर्ने कुरा यति मात्रै हो।
बहुदलीय प्रजा
राष्ट्रपतिको ठाउँमा राजा राख्ने।
राजा।
ए, त्यसो गर्ने बित्तिकै अघि यहाँले सुरुमै भन्नुभएको थियो कि यो 2000 मानिसहरू झोला बोकेर दिनकै चाहिँ नि विदेश जान्छन्, रोजगारी पनि छैन, उद्योग धन्दाहरू पनि छैन, अर्थतन्त्र कमजोर छ, सुशासन छैन, भ्रष्टाचार यति ओम्नी यान त्यान गिरिबन्धुसम्म, यी सब हट्छन्।
अब सबै हट्छन् भनेर त म भन्दिनँ, तर के भनेदेखि एउटा वातावरण त बन्छ नि त, वातावरण बन्छ, नयाँ माहौल क्रिएट हुन्छ।
त्यो राजासँग जादुको त्यस्तो के छडी छ कि उनी आउने बित्तिकै त्यो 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 वातावरण बन्ने?
त्यो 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 संस्थै त्यस्तो जादुको छडी लिएर बस्यो। पहिले पहिले पञ्चायतको टाइममा त राजालाई भेट्यो भने एक वर्षलाई त्यो भेट्ने मान्छेलाई खुराक पुग्थ्यो भन्थे। तपाईँ त सानो हुनुहुन्थ्यो, तपाईँलाई अनुभव भएन होला, त्यस्तो भन्ने थियो।
मतलब त्यो चाहिँ राजालाई विष्णुको अवतारै मान्नेहरूको लागि चाहिँ त्यस्तो होला, अहिले त मान्दैन नि त।
मान्नु पर्दैन, किन मान्ने, मान्छे नै हो नि। विष्णुको अवतार त म पनि मान्दिनँ।
त्यो चाहिँ नि एउटा आस्थाको कुरा भयो होइन?
आस्थाको
आस्था राखिसकेपछि त मान्छेले ढुङ्गालाई पनि भगवान् भन्छ नि त, मन नपरेपछि त्यो देउता ढुङ्गालाई पनि फालिदिएर ढुङ्गा बनाइदिन्छ मान्छेको, त्यो आस्थाको कुरा भयो।
भगवान् भन्छ हो,
तर ल्याउन सकिन्छ भन्ने तपाईँको आत्मविश्वासको
मेरो आत्मविश्वास हो,
कुरा हो। तर त्यसलाई कसरी सफल पार्ने भन्ने त एउटा पोख्त एउटा रणनीति चाहियो नि त, तयार पार्नु पर्यो नि त। अर्ग्यानिक आन्दोलन भन्नुभयो तपाईँले, अर्ग्यानिक आन्दोलनबाटै मात्र यसलाई सफल पार्न सकिन्छ कि सकिँदैन त? मेरो फेरि पनि प्रश्न यही रह्यो।
सकिन्छ। विदेशी हस्तक्षेप किन भित्र्याउने? विदेशी हस्तक्षेप भित्र्याउँदा त्यससँग धेरै दुर्गुण आउँछ, बुझ्नुभयो। अब 7 सालको क्रान्तिले यहाँ हाम्रो क्याबिनेटमा इन्डियाको सचिव बस्थ्यो, राजाको प्रमुख सचिव इन्डियाको सचिव हुन्थ्यो, यहाँ 400-500 आर्मी थिए, 18वटा चेकपोस्ट भित्रियो, 75 जिल्लामा वेलफेयर अफिसर, त्यो बेला 35 जिल्ला थियो, वेलफेयर अफिसर थियो। यी सबै इन्डियाले नेपालमाथि कन्ट्रोल गरेर राखेका थियो। त्यो महेन्द्रको उदय भएपछि बिस्तार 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 25-26 सालमा आएर त्यो आर्मी पनि हटाइयो, चेकपोस्ट पनि हटाइयो र आजको नेपाल राजा महेन्द्रले बनाएर दिएको।
सबैतिर हटेछ, कालो पानीमा रहिरह्यो।
त्यसको कुरो मलाई थाहा छ, म त्यो क्याबिनेटमा मै छु।
किन हटेन त्यो चाहिँ?
किन हटेन भनेदेखि त्यो बेलामा चाइना र इन्डियाको लडाइँ भइरहेको थियो है। नेहरूले एउटा चिठी राजालाई पठाए है। के पठाए भने चाइनासँग हाम्रो के अरे लडाइँ भइराखेका हुनाले टिङ्करको चेकपोस्ट मलाई केही दिनलाई तल कालापानीमा बस्न दिनुहोस्, अरू सबै हटाउँछौँ हामी भनेपछि त्यो क्याबिनेटमा आयो, छलफल भयो र दिने भन्ने कुरा भएको हो। त्यो नेहरूको चिठी छ, परराष्ट्रमा छ कि गृहमा छ कि कहाँ छ, त्यो खोजेर कुरा गरे भयो नि इन्डियनसँग। यतातिर केही छैन, खालि पैसै कहाँबाट आउँछ मात्रै हेर्नु छ शासनमा बस्नेलाई, अनि कहाँबाट हुन्छ?
पछि त्यो पत्र तपाईँहरूले खोज्नु भएन कि महेन्द्र अथवा नेहरूलाई?
होइन, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
होइन
हामीले कहाँबाट खोज्ने?
होइन होइन, म नेहरूले त त्यो पत्र पठाए तपाईँहरूको क्याबिनेटलाई, ल भइगयो नि त अलि दिनलाई राखिदिउँ केही दिन, राजालाई पठाए।
क्याबिनेटलाई होइन, राजालाई, महेन्द्रलाई।
पछि महेन्द्र पछि वीरेन्द्र भए राजा, वीरेन्द्र पछि ज्ञानेन्द्र भए, थुप्रै वर्ष त राजाहरूकै शासन थियो
जति वर्ष राजाको शासन भए पनि त्यो पेपर त हुनु पर्यो नि, पेपर त परराष्ट्रमा होला नि।
होइन? पेपर पनि हुनु पर्यो र त्यो क्याम्प पनि हट्नु पर्यो नि।
क्या अब त्यही पछि लाग्ने, अब वीरेन्द्रसम्म कुरा गर्दै थिए त्यो कालापानीबाट हटाउनु पर्यो भनेर।
त्यसपछि त म पनि हटेँ। हेर्नु, मलाई थाहा
मतलब त्यसपछि दरबारले पनि आँट गरेन
आँट गरेर खालि दरबारलाई दोष दिनेपट्टि नलाग्नुहोस् न। दरबारले त्यो त्यत्रा चेकपोस्ट उत्तरबाट हटा चाहिँ तपाईँ दस दिनुहुन्न। 35वटा वेलफेयर सेन्टर 35 जिल्लामा एउटा अफिसर बस्थ्यो इन्डियनको, त्यो हटा चाहिँ तपाईँहरू नदेख्ने। त्यहाँ पुलचोकमा एउटा आर्मी ब्यारेक थियो 500को, जर्नेल बस्थ्यो। म त्यहाँ त्यो मान्य आवास गृह हाम्रो ती थियो, 30 जना बस्थ्यौँ हामी त्यहाँ, त्यो नारायण भवनमा पुलचोकमा।
पुल्चोकमा,
हामी बिहान बेलुका हिँड्दाखेरि इन्डियनले कवास खेलिराख्यो। 25 साल कि 26 सालमा अनि हटाएको,
सबैतिर हट्यो, एक ठाउँमा बाँकी रहेछ।
एक ठाउँ बाँकी, त्यो बाँकी चाहिँ नि मैले तपाईँलाई भनिदिइहालेँ, त्यही भएको हो।
अब मानिलिउँ कुनै दिन राजा फर्केर मान्यौँ तपाईँको भनाइअनुसार, त्यसपछि हट्छ होला।
अब राजा फर्केर भएन कि महेन्द्र फर्किनु पर्यो, उता नेहरू फर्किनु पर्यो, अनि पो होला। उनीहरू दुईजनाले गरे डिल। अब यो जम्मै पेपर जति जम्मै लगेर धुस पारेको छ, ज्ञानेन्द्र राजा भएर फर्केर आएपछि कसरी कालापानी समस्या समाधान
तर त्यसलाई त हामीले हाम्रो नक्सामा राखिसक्यौँ,
राख्यौँ। हामी राष्ट्रवादी, हामीले राष्ट्रवादी आफ्नो जमिन त देखाउनु पर्यो नि त, राम्रो गऱ्यौँ, तर टिकेर बस्नु पर्थ्यो। छापेको नोट पनि तपाईँ बाहिर ल्याउन नसक्ने के को चुचे नक्सा? तपाईँलाई थाहा होला नि, तपाईँ पत्रकार, नोट पनि छापिएको थियो अरे चुचे नक्साको, कसले खायो?
किताब पनि छापेको थियो,
किताब पनि छापिएको थियो, कहाँ गए?
नोट पनि हरायो, किताब पनि हरायो।
त्यो पनि सोध्नु पर्यो हराउने मान्छेलाई, खाने मान्छेलाई। मलाई सोधेर के हुन्छ?
ए त्यसो भए त्यतिकै गाली गरेर मात्रै भएन भन्ने त यहाँको भनाइ, तर नेगोसिएसन त पक्का हुनु पर्यो नि त।
भएन, हुनु पर्यो,
नेगोसिएसन पक्का, नेगोसिएसन।
नेगोसिएसन गरौँ, एउटा पोइन्टमा पुगिहालिन्छ नि। उहाँहरूलाई मेरो अनुरोध छ।
अनि अन्त्यमा चाहिँ एउटा अलिकति तितो कुरा, तपाईँ संयोजक भइसकेपछि मैले केही छापाहरूमा पनि केही अनलाइनहरूमा पनि लेखेँ, होइन यो विदेशको पिआर लिइसकेको मानिसलाई चाहिँ नि कसरी संयोजक बनाएको भनेर के भने
अघि पनि एउटा पत्रकारले सोधेको थियो, तपाईँले सोध्नुभयो राम्रो कुरो। मेरो 16 जनाको परिवार छ अघि, म यो घरमा म मेरो स्वास्नी दुईजना बस्या, अनि यो कान्छो छोरोले बाबुआमा एक्लै भए भनेर यो एउटा बस्या छ, यसको स्वास्नी पनि डिभोर्स भएको छ। अब म 8 वर्षदेखि यो घरबाट बाहिर गएको छैन। यहाँबाट बाहिर गयो भने म मन्थली जान्छु पहाडको घरमा, 1-1.5 महिना बस्छु, फर्केर यहाँ आउँछु। मेरो पासपोर्ट चेक हुनु पर्यो एयरपोर्टमा, या मेरै पासपोर्ट कोही हेर्न मन छ भने म ल्याएर देखाइदिन्छु। 8 वर्षदेखि नेपाल छोडेर कहीँ गएको छैन।
यो पिआरवाला कुरा?
फटा कुरा गरेर हुन्छ,
यो पिआरवाला कुरा चाहिँ त्यसमा के फटाइ कुरा हो यो?
यो फटा कुरा, फट्याइ कुरा हो। केही पाएन नवराजलाई भन्ने अनि पिआर छ। अरे पिआरवाला कति छन् अहिले? सबका घर छन् विदेशमा, सबका छोराछोरी विदेश छन् अहिलेका नेताहरूको। त्यो चाहिँ बोल्न सक्नु छैन। म एउटा निष्कलङ्क मान्छेलाई केही नपाएर पिआर छ बाहिर। यो छोराछोरी कसका छन् घरमा? 16 जनामा जम्मै बाहिर छ, 3 जना छौँ यहाँ।
अस्ति राजाले आह्वान गर्नुभयो नि होइन, फर्क देशमा भनेर, अब तपाईँको सन्तान नि फर्किन्छन् कि
हो, मेरो छोरा नातिहरू त आउनेछ, होइन फर्किनेछ।
आउँदैछ यहाँ बस्ने गरे कि
राजा फर्क्यो भने फर्किन्छ। राजा फर्के र यहाँ वातावरण राम्रो भयो भने मेरो त सबै परिवार फर्किनेमा छ।
अहिले चाहिँ नफर्किने?
अहिले के भयो, मै भाग्नुपर्ने जस्तो भइसक्यो।
तपाईँलाई त सुरक्षा दिएर राखेको छ।
मलाई कति दिन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you Prakashji, तपाईँले मेरा तिता मिठा कुरा सुन्नुभयो। म दर्शकहरू सबैलाई धन्यवाद दिन्छु र दर्शक सबैलाई मेरो अनुरोध के भने मेरो चाहिने अभियानमा सबैको साथ पाऊँ, बुद्धिजीवीको पाऊँ, पत्रकारको पाऊँ, जनताको पाऊँ, सबैको पाऊँ। धन्यवाद।
हस्, यहाँलाई फेरि पनि धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नवराज सुवेदीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।